अध्यात्म दर्शन र भाषा दर्शन सुन्नको लागि प्रतीक्षारत मेरा आदरणीय श्रोता महानुभावहरूप्रति सादर अभिवन्दना गर्दछु। यहाँहरूले मन पराउनु भएको छ भने लाइकमा थिच्नु भएकै छ, पक्कै पनि बाँडिदिनु भएको छ, वितरण गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ अनि सब्सक्राइब पनि गर्नुभएको छ। आफूलाई लागेका कुराहरू प्रतिक्रिया पनि लेख्नु भएको छ। पक्कै पनि त्यो कमेन्ट भन्ने ठाउँमा गएर के के गर्नुपर्छ गर्नुहोला। म शास्त्रभन्दा बाहिर बोल्दिनँ। मलाई मेरा गुरुको आज्ञाले कहिले पनि शास्त्र बाहिर गएर बोल्ने अधिकार दिँदैन। मलाई मेरो भगवानको आज्ञाले कहिले पनि शास्त्रभन्दा बाहिर गएर बोल्ने अधिकार दिँदैन। सर्वप्रथम फेरि पनि म आज यहाँहरूलाई भगवती दुर्गाको विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। म मेरा गुरुबाट, मेरा भगवानबाट को हुन् भगवती दुर्गा, किन हामी दशैं मनाउँछौँ, दशैंको तात्पर्य के हो, यी कुराहरूमा म संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। त्यसको लागि म सर्वप्रथम जगत गुरुत्तम कृपालु परमहंसका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान श्री राधा कृष्णबाट सम्पूर्ण ज्ञान माग्दछु, याचना गर्दछु। देवी को हुन्? देवी सबै हुन्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ए देवी के होइनन्? या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता, या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, या देवी सर्वभूतेषु सर्वरूपेण संस्थिता। हामीसँग जे छ त्यो सबै भगवती देवीकै हो। हामी आफै भगवती देवीका सन्तान हौँ। हामी आफै भगवती देवीका सन्तान हौँ। देवी हाम्री माता कुपुत्र जायेत क्वचिदपि कुमाता न भवति। हामी कुपुत्रहरू भन्नु होला, म त छोरी हुँ, कसरी कुपुत्र हो? हामी सबै पुत्र हौँ, हामी सबै पुत्री हौँ। प्रत्येक जीवहरूको आत्मा पुरुष, प्रत्येक जीवको शरीर स्त्री, प्रत्येक स्त्री जीव स्त्री शरीर लिएर जन्मिन्छ, प्रत्येक जीव स्त्री शरीर लिएर जन्मिन्छ। यो बाहिरको स्थूल शरीर छ नि, जाग्रत शरीर, स्त्री शरीर। मैले पनि यहाँ स्तन धारण गरेको छु, मेरा पनि स्तनहरू छन्, यहाँ दुईटा स्तनहरू छन्, स्तनधारी हुँ म पनि। प्रत्येक हाम्रा शरीरहरू जो छन् नि, स्त्रीका पुरुषका, पुरुषलाई चिनाउने चिन्ह समेत त्यो सबै चाहिँ नपुंसक हुने, निर्जीव हुन्। निर्जीवलाई तपाईँ पुल्लिङ्ग भन्नुहुन्छ कि स्त्रीलिङ्ग भन्नुहुन्छ? यी सब भौतिक प्रकृतिका विकृतिहरू हुन्, प्रकृतिका विकृतिहरू हुन् यिनीहरू। त्यसो हुनाले हामी सबैको आत्मा पुरुष हो। प्रत्येक स्त्रीहरू जो आफूलाई आत्मा सम्झनुहुन्छ, आत्मा सम्झनुहुन्छ भने तपाईँहरू पुरुष बुझ्नुभएको छ र व्यवहार पनि गर्नुभएको छ भने महापुरुष। मैले प्रकृति र पुरुषलाई बुझ्नु होला, त्यो त्यत्तिकै हचुवाको भरमा सडकमा उफ्रिएको जस्तो होइन, पढ्नुपर्छ, गम्भीरतापूर्वक बुझ्नुपर्छ अनि भन्न सकिन्छ। भगवानको सम्पूर्ण शरीर शक्ति कहाँ छ भनेर सोध्नुहुन्छ भने भगवानकी सम्पूर्ण शक्ति भनेकै भगवती हुन्। भगवती माथिदेखि तलसम्म फैलिएकी छन्। माथि राधा, राधाका पाँच मूल प्रकृति, राधाका पाँच स्वरूप छन्। राधा, दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, मूल प्रकृति पाँच। अनि जति पनि अरू देवीहरू छन् नि, सबै दुर्गा भवानीकै स्वरूप हुन्। चाहे ग्राम्य देवी हुन्, चाहे नागरिक देवी हुन्, गाउँका, सहरका, नगरका सबै देवीहरू दुर्गा भवानीकै अंश हुन्, दुर्गा भवानीकै अंश हुन्। एकदमै बुझ्नुहोला, दुर्गा भवानी किन भनियो? दुर्गा नाम गरेको राक्षसलाई विनाश गरेर मात्रै दुर्गा भनिएको होइन। दुर्गा भवानीको रहस्य बुझ्न जो कसैले सक्दैन, अत्यन्त दुःखले मात्रै बुझ्न सकिन्छ। भगवानले मात्रै बुझ्छन् दुर्गाको रहस्य, कि श्रीकृष्णले बुझ्छन् कि शिवले बुझ्छन्। शिव र श्रीकृष्ण बाहेक अरूले दुर्गाको रहस्य बुझ्न सक्दैनन्। दुर्गा भगवतीका नङ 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 नङमा असङ्ख्य ब्रह्माण्डहरू छन्। नङमा छन् ब्रह्मा विष्णु महेश्वरहरू। ब्रह्मा विष्णु महेश्वर यी उपभगवान हुन्।
मुख्य भगवान होइनन्। भगवान त भगवानै हुनै, फेरि हामीभन्दा महान हुन्, देवताभन्दा पनि महान हुन्। तर यी देवताको भूमिकामा आएका भगवानहरू हुन् ब्रह्मा विष्णु महेश्वर। यिनले पूजा चाहन्छन्, यिनले सम्मान चाहन्छन्। जसले सम्मान चाहन्छ उसँग अपमान सहन सक्ने सामर्थ्य हुँदैन। सम्मान चाहनेसँग अपमान सहन सक्ने सामर्थ्य हुँदैन। अभिमानी हुन्छन् ब्रह्मा विष्णु महेश्वर। ब्रह्मा रजोगुणका अभिमानी, विष्णु सत्वगुणका अभिमानी, महेश्वर तमोगुणका अभिमानी। अभिमानभन्दा माथि छन् भगवान। यिनै ब्रह्माका सच्चा ब्रह्मा दुईटा छन्। नक्कली ब्रह्मा यो सृष्टि गर्ने, नक्कली विष्णु यो संसारको रक्षा गर्ने, नक्कली शिव नक्कली महेश्वर यो संसारको संहार गर्ने। सक्कली ब्रह्मा, सक्कली विष्णु, सक्कली महेश्वर अर्कै छन्। एकचोटि हेर्न गएछन् यिनीहरू, आफू जस्तै आफूभन्दा पनि दिव्य अनुहार देखेर चकित परेछन्। ब्रह्मा अर्कै ब्रह्मा देख्छन्। यहाँ यस्ता यो नक्कली ब्रह्माहरू त हाम्रो यो ब्रह्माण्डमा चार मुखे ब्रह्माजी छन्, असङ्ख्य ब्रह्माण्ड छन्, असङ्ख्य ब्रह्माहरू छन्, हजार मुखकासम्म छन् ब्रह्माजी। प्रत्येक ब्रह्माण्डमा एक एक ब्रह्मा, एक एक विष्णु, एक एक महेश्वर छन्। ब्रह्मा विष्णु महेश्वरले पनि भगवतीको स्तुति गर्नुपर्छ, वन्दना गर्नुपर्छ, किनभने भगवती बिना यिनीहरू कुनै शक्ति नै पाउँदैनन्। ब्रह्मा रजोगुण प्रधान, विष्णु सत्वगुण प्रधान, महेश्वर तमोगुण प्रधान। वास्तवमा महेश्वर बाहिर तमोगुणी, भित्र सत्वगुणी, विष्णु बाहिर सत्वगुणी, भित्र तमोगुणी। अब ब्रह्माको पनि कुरो त्यही हो। यी प्रधानता मात्रै ब्रह्मामा रजोगुणको, विष्णुमा सत्वगुणको अनि महेश्वरमा तमोगुणको प्रधानता हुने हो। तीनवटै गुण यिनीहरूसँग छ। निर्गुण भगवान अर्कै छन्, दिव्य गुण भएका भगवान अर्कै छन्, यिनका पनि स्वरूप अर्कै छन्। वास्तविक ब्रह्मा माथि छन्, वास्तविक विष्णु माथि छन्, वास्तविक शिव माथि छन्। यो चाहिँ नक्कली भौतिक ब्रह्मा विष्णु महेश्वरहरू, देवताको भूमिकामा आएका ब्रह्मा विष्णु महेश्वरहरू। अब हेर्नुहोस्, देवी भगवतीले के भन्छन्? देवी भगवती भन्छन्, म सत पनि हुँ असत पनि हुँ। उनले सतबाटै असत बनाउँछिन्। सत अव्यक्त छ, असत व्यक्त छ। यो हाम्रो व्यक्त शरीर असत हो, यो व्यक्त जाग्रत जगत छ नि, यो सब असत हुन्। यिनलाई चाहिँ कहिले बाढी पहिरो लाग्नेदेखि लिएर है के के हुने अनेक अनेक हुन्छ। यो विनाश हुने हो। महाप्रलयपछि सम्पूर्ण यी भौतिक तत्त्वहरू जो दृश्य जगतमा छन् नि, ती सम्पूर्णको विनाश हुन्छ। ती असत हुन्, तर असतभित्रै सत बसेको छ। सतले छुन्जेल असत पनि सतवत हुन्छ। असतबाट हामी सतमा जानु पर्यो। असतो मा सद्गमय, मलाई असतबाट सतमा लैजाऊ। लैदिने हाम्रै भगवतीले हो, भगवतीले लैदिने हो। भगवान त के गर्छन्? भगवान आफै त भगवतीको सहारामा छन्। भगवती शक्ति भगवान शक्तिमान, भगवती शक्ति भगवान शक्तिमान, भगवती शक्ति भगवान शक्तिमान, भगवान शक्तिमान, भगवती शक्ति। शक्ति भएन भने शक्तिमानको के काम? तर फेरि शक्तिमान पनि चाहिन्छ। शक्तिमानले स्वीकार गरिदिएन भने शक्तिको के अर्थ? ए शक्तिका ग्राहक मात्रै हुन् भगवान, शक्ति त भगवती नै हुन्। यसकारण भगवतीले सतबाट असत बनाउँछिन्। सत अव्यक्त, असत व्यक्त। चितबाट अचित बनाउँछिन्, चितबाट अचेत बनाउँछिन्। यिनी सर्वज्ञ छिन्, चित शक्तिले सर्वज्ञ छिन्। यिनले अचित हामीलाई अज्ञान बनाइदिने पनि यिनले, अज्ञान पनि यिनीहरूले बनाउने हो। यिनले दिएदेखि हामीलाई सबै ज्ञान आउँछ। भट्ट टट्ट कालिदासलाई दिएनन्, कालिदासलाई एकैचोटि खोत्याइदिइन् कालिदास, महाकवि कालिदासलाई। त्यस्तो कस्ता मूर्ख थिए कालिदास थाहा छ? अद्वितीय मूर्ख, संसारमा कहीँ नभएको मूर्ख। आफू जुन हाँगोमा बसेको छ, रुखको हाँगोमा, त्यही हाँगो बन्चराले छिनाल्ने, हाँगो झर्दा आफू पनि झरिन्छ भन्ने थाहा नहुने त्यस्तो महामूर्ख कालिदासलाई सर्वज्ञ बनाइदिइन्, महाकवि कालिदास बनाइदिइन्। त्यस्तो हो नि। चित भगवती नै हुन्, अचित बनाउने पनि उनैले हो, अचित हटाउने पनि उनैले हो। सत पनि हुने, असत पनि हुने, चित पनि हुने, अचित पनि हुने, अनि आनन्द पनि हुने, अनानन्द पनि हुने। अनानन्द भन्ने शब्द मैले धेरै शब्दकोशहरू हेरिसकेँ, पाइनँ। आनन्दमा अन पूर्वसर्ग लागेपछि अनानन्द हुन्छ, उपसर्ग होइन। शब्दको अगाडि आउने सबैलाई उपसर्ग भन्न पाइँदैन। उपसर्ग भनेको उपसर्गेण धात्वर्थो बलादन्यत्र नियते, धातुको अर्थलाई, शब्दको अर्थलाई बलपूर्वक अन्यत्र लैजान सक्ने सामर्थ्य भएका प्रपरा अपसम आदि ती मात्रै हुन् उपसर्ग। शब्दको अगाडि लाग्दैमा सबै पूर्वसर्गहरूलाई उपसर्ग भनेका छन्, त्यो भन्न पाइँदैन। पूर्वसर्ग उपसर्ग पूर्वसर्ग पनि हो, उपसर्ग पनि हो, तर अरू चाहिँ पूर्वसर्ग मात्रै हुन्। यसरी बुझ्नुपर्छ। आनन्दमा अनानन्द, आन पूर्वसर्ग लागेपछि अनानन्द, अन आनन्द अनानन्द, अन आनन्द अनानन्द। आनन्द पनि भगवती नै हुन्, अनानन्द पनि भगवती नै हुन्। यो भौतिक जगतमा आनन्द छ भनेर हामी हिँड्छौँ, नपाउन्जेल आनन्द, नपाउन्जेल आनन्द, पाउने बित्तिकै अनानन्द। हे भगवान्, एउटा साइकल पाए हुन्थ्यो भने साइकल चढ्यो, अलिकति 2-4 किलोमिटर पनि हिँड्न पाएको छैन, अहो मोटरसाइकल पो चाहिने भन्छ, ल ल ल भनेर मोटरसाइकल पनि दिए। ओहो अलिक कति 1 किलोमिटर 2 किलोमिटर पर जानु भएको छैन, होइन भन्छ ओहो यस्तो दुई पाङ्ग्रे के भएर कार भएको भयो भन्छ एकैछिन। नखाउन्जेल आनन्द, खाइसकेपछि कसरी पचाउने हो छटपटी। संसारका सम्पूर्ण सुखहरू क्षणिक हुन्, सपना जस्तै हुन्, असत हुन्। आनन्द छैन संसारमा, आनन्दको भ्रम मात्रै छ। त्यसकारण भगवती आनन्द पनि हुन्, अनानन्द पनि हुन्। आनन्दो ब्रह्मेति व्यजानात्, ब्रह्म हुन् भगवती। रसो वैष, रस हुन् भगवती। रासलीला भगवती बिना हुन सक्दैन। रस रास, रासलीलामा भगवान शिव पुरुष भएर गएका थिए नि, द्वारपाल बसेकी स्त्री तिनले भने हो के हो तपाईँ पुरुष भएर त्यहाँ रासमा जान पाउनुहुन्न, पुरुष त केवल एक छन् त्यहाँ, पुरुषोत्तम श्रीकृष्ण। पुरुषोत्तम श्रीकृष्ण बाहेक अरूलाई पुरुष हुने अधिकार छैन। तपाईँ के सोच्नु भएको छ भनेपछि अलि पर गएर स्त्री रूप धारण गरेर आए र राधा हुनै हुन्, मूल राधा, मूल गोपिनी। त्यहाँ रासलीलामा मुख्य गोपिनी कहाँ हराएको, सँगै कृष्णलाई पनि उनैले लिएर गइन् भनेर रुवावासी भएको छ अरू गोपिनीहरूको रासलीलामा। रास रचाउने राधा, राधा भगवती। रसो वैशः, रस पनि हुने रास पनि हुने। रासलीला भनेको शारीरिक लीला होइन, शारीरिक सम्भोग होइन, शारीरिक सम्पर्क होइन। रासलीला भनेको प्रेम लीला, प्रेम प्रतियोगिता, आत्मा र परमात्माको प्रेम प्रतियोगिता, जीवात्मा र परमात्माको प्रेम प्रतियोगिता। यो प्रेम प्रतियोगितामा दुवै थरी हार्न चाहन्छन्। अरू प्रतियोगितामा, भौतिक प्रतियोगितामा दुवै थरी जित्न चाहन्छन्। जाली जगतमा जित्न सजिलो, हार्न गाह्रो। यो जगतमा चाहिँ जो पनि जित्न मात्रै खोज्छ, हार्न खोज्दैन। तर परमात्माको लोकमा, दिव्य लोकमा, प्रेम लोकमा हार्नु ठुलो कुरा हुन्छ। प्रेम प्रतियोगीहरू पराजित हुन चाहन्छन्, हार्न चाहन्छन्। त्यसको हुनाले भगवतीबाट हामीले अरू कुरो माग्ने होइन, सिद्धि माग्ने होइन। सिद्धिले सिद्ध्याउँछ, सिद्धि दिन्छन् पहिले भगवान भगवतीले। जे जे चाहिन्छ, आयु चाहिन्छ कि धन चाहिन्छ कि विद्या चाहिन्छ कि के चाहिन्छ, राम्रो तन्नेरी चाहिन्छ कि राम्री तरुनी चाहिन्छ कि जे चाहिन्छ त्यही दिन्छन् भगवतीले। दङ्ग नपर्नु होला, भगवतीले दिएको कुरा दिए पनि नलिनु होला, किनभने यस्ता कुराले जन्म मरणमा 84 लाख जुनीमा घुमाउने हो है, सिद्धि लिनु हुँदैन। फेरि भगवतीले मुक्ति दिन चाहन्छन्, आफैमा विलय गर्न चाहन्छन्, परमात्मा परब्रह्म तत्त्वमा विलय गराउन चाहन्छन्। त्यो षड्यन्त्रबाट पनि बच्नुहोला। हामी भगवती होइनौँ, हामी भगवान होइनौँ, हामी भगवानका भक्त हौँ, हामी भगवतीका भक्त हौँ, हामी भक्त हौँ। उनीहरू भगवान हुन्, उनीहरू भगवती हुन्।
भक्त र भगवान भगवती छुट्टै हुनुपर्छ। भक्तले भगवान भगवतीलाई हेरेर आनन्द लिनुपर्छ, भगवान भगवतीले भक्तलाई हेरेर आनन्द लिनुपर्छ। यस्तो त्यसैले भगवती भन्छन् म आनन्द पनि हुँ अनानन्द पनि हुँ, आनन्द अनानन्द। यो अथर्व शीर्षमा पाउनुहुन्छ अनानन्द भन्ने शब्द। मैले कुनै काल्पनिक कुरो गरेको छैन। अब नवदुर्गा भनेको दुर्गाका भूमिका अनुसारको नवदुर्गा। प्रथमम शैलपुत्री छ, शैल भनेको हिमाल पर्वत, हिमालय पर्वतकी छोरी हुन्। हाम्रै हिमाल, हिमाल त हाम्रै हो नि होइन? हो, पार्वती कसकी छोरी? हिमालकी छोरी। भनेपछि हाम्रै फुपू हुन् पार्वती, हिमालय पर्वतकी छोरी, हिमालयकी छोरी हुन् पार्वती, शैलपुत्री। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, ब्रह्ममा बस्छिन् उनी, ब्रह्मचर्यमा बस्छिन्। ब्रह्म के को शिवसँग शारीरिक सम्पर्क गर्ने हो र? गर्दैनन् उनले, ब्रह्मचर्यमा बस्छिन्। ब्रह्ममा, ब्रह्मलाई के, ब्रह्मलाई भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, निद्रा पनि लाग्दैन, रोग पनि लाग्दैन र बैंस पनि लाग्दैन, ब्रह्मचारिणी छन्। तृतीयम चन्द्रघण्टेति, तेस्रो नाम हुन् चन्द्रघण्टा, चन्द्रमालाई नै उनले घण्टा बनाएकी छन्, त्यसैबाट सृष्टि गर्छिन् घण्टा हल्लाएर चन्द्रघण्टेति। कुष्माण्डेति चतुर्थकम, कुष्माण्डा, कुष्माण्डा भनेको चाहिँ अब तपाईँहरूले बलि पनि दिने गरिया छ। कुष्माण्डलाई हामी बलि दिन्छौँ, बलि पनि चढाइन्छ। कुष्माण्डा त्यहाँ विशेष महत्त्व छ है। अब म धेरै भन्दिनँ, कुष्माण्डा यिनको चाहिँ भूमिकाहरू देवीका धेरै धेरै छन् है। अब कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति, स्कन्दमाता कुमारकी आमा, कुमारलाई जन्माउनु। पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनी चेत, कात्यायनी देवी, कात्यायनी देवी को हुन् थाहा छ? द्वापर युगमा श्रीकृष्णलाई पति पाऊँ भनेर प्रत्येक अविवाहिता गोपिनीहरू, वेदका ऋचाहरू जम्मै गोपिनी, त्रेतायुगका ऋषिहरू सबै गोपिनी, त्रेतायुगका भिल्लिनीहरू सबै गोपिनी, त्रेतायुगका अयोध्यावासीहरू सबै गोपिनी, मिथिलावासीहरू सबै गोपिनी। त्यस्तो कुरा जो अविवाहिता थिए ती सबैले एक्लै एक्लै कामना गरे भगवान् श्रीकृष्णसँग बिहा गर्न पाऊँ, हे भगवती मेरै मात्रै हुन, श्रीकृष्णसँग बिहा गर्न पाऊँ भनेर वरदान लिन गएका छन् कात्यायनी देवीको। अनि त्यहाँ एउटा बडो रमाइलो कथा आउँछ। कात्यायनी देवीको व्रत गरिसकेपछि व्रतको उद्यापन गर्नु पर्यो, ब्राह्मणलाई भोजन गराउनु पर्यो। ब्राह्मण भोजन गराउनलाई शुद्ध ब्राह्मण चाहियो, वास्तविक ब्राह्मण चाहियो, ब्रह्मवेत्ता ब्राह्मण चाहियो, शास्त्रवेत्ता वेदवेत्ता ब्राह्मण चाहियो। को पाइन्छ भनेर भने श्रीकृष्णले भने मेरा गुरु छन् यही यमुना पारी दुर्वासा, मेरा गुरु कहाँ गएर दिनु, व्रत उद्यापन गर्नु मेरा गुरु कहाँ। तपाईँका पनि गुरु वन्दे कृष्णम जगत गुरुम, जगतगुरु श्रीकृष्णका पनि गुरु, मेरा गुरु छन्। अनि कसरी जाने त, हामी पारी जान सक्दैनौँ, पुल छैन, असम्म एकदम चाहिँ बाढी आएको छ घनघोरसँग, कसरी पारी जाने, जान सक्दैनौँ, लुगा मासतिर स्याहारौँ, लाज हुन्छ, के गरी गर्ने, अब त्यो यमुना तर्नु परेन भनेपछि कृष्णले भन्छन् होइन, यमुनाको किनारमा जानु र भन्नु, हे यमुनाजी श्रीकृष्ण अखण्ड ब्रह्मचारी हुन् भने हामीलाई बाटो दिनुहोस् भन्नु। उनले बाटो दिन्छन्। कसैले नि पत्याएनन्, उनीहरूलाई थाहा थियो केही समय अगाडि घना जङ्गलका त्यो 4 कोसे होइन, 18 कोसे, 20 कोसे, 25 कोसे कति झाडी, त्यो झाडीको बिचमा अब कसैले पनि देख्दैनन् भनेर ती केटी केटी गोपिनीहरू मात्रै भएर निर्वस्त्र नुहाउन गएछन् तलाउमा। तलाउमा निर्वस्त्र, कसैले पनि देख्दैन भनेर, वास्तवमा देख्ने कुरै थिएन, डरलाग्दो जङ्गल, को पुग्न सक्ने त्यहाँ, कोही पुग्न सक्दैन भनेको भगवान् पुगिहाले। जहाँ कोही पुग्न सक्दैन त्यहाँ भगवान् पुग्छन्, जहाँ कोही पुग्न सक्दैन त्यहाँ भगवान् पुग्छन्, जहाँ कोही पुग्न सक्दैन त्यहाँ भगवान् पुग्छन्। उनीहरूले रुखमा माथि लगेर टाँगेर राखेछन्, लगेर रुखमाथि लगेर टाँगेर राखे लुगा वस्त्र, तल माथि लाउने वस्त्र निर्वस्त्र नुहाएको। अनि वरुण देवको अपमान गरियो, निर्वस्त्र नुहाउन पाइँदैन, धर्म विपरीत काम भयो भनेर कृष्णले भन्छन्। किशोर कृष्ण त्यही रुखमाथि चढ्छन्, ए के गर्यौ तिमीहरूले, ल आऊ तिमीहरू सबैको लुगा म लिन्छु भनेर लुगा सबै लिए। लिएपछि अनि आऊ आऊ बाहिर आऊ, नै नै लाज हुन्छ, लाज हुँदैन, छोप्दैन, छोपेर यता यता हातले छोपे, दुईवटा हातले, अनि त्यो गुप्ताङ्ग पनि हातले छोप्दै आए। हातले छोप्न पाइँदैन, नमस्ते गर भने नमस्ते गर्नै पर्यो। जम्मै नमस्ते गर्दा स्तन पनि देखियो, जननेन्द्रिय पनि देखियो सबै। ओ उनीहरूले के ठाने त्यहाँ, अनि ल ठिकै छ भनेर भगवान्ले लुगा फिर्ता दिएका थिए, लुगा फिर्ता दिए। अब तिनीहरूले विश्वास गरेनन्, भगवान् त के को ब्रह्मचारी, त्यस्तो फुँडो भन्छन् क्या है, रन्डो फुँडो भन्छन् हाम्रो गाउँतिरको गाउँले भाषामा, नमिठो भाषामा होइन। त्यस्तो चाहिँ अङ्ग्रेजीमा भन्दा लुज क्यारेक्टर भन्छन् होइन, एकदम चरित्रहीन, चरित्रहीन त्यस्तो व्यक्ति अखण्ड ब्रह्मचारी, ब्रह्मचारी मात्रै हो र अखण्ड ब्रह्मचारी, कहिल्यै पनि ब्रह्मचर्य खण्डित नभएको, के हो अचम्म भनेर यताउता हेर्छन् है, पत्याउँदैनन्। तैपनि भनिदिए, ए यमुनाजी, श्रीकृष्ण अखण्ड ब्रह्मचारी हुनु भने हामी पारी जान सकौँ। पारी गए, स्वाट्टै सुकिन यमुना, सुकिन पारी गए सबैजना। उनीहरू गइसकेपछि फेरि यमुना उस्तै गरी बगिन्, गए दुर्वासा कहाँ। अब दुर्वासालाई के गरे, त्यो हजारौँ हजार कति थिए, कति थिए, 16,108 त रानी हुन्, 8 पट्टरानी, 16,100 त भौमासुरको दरबारबाट मुक्त गराइएका पूर्व अवतारका रानीहरू, पूर्व अवतारका रानीहरू 16,100 भौमासुरको दरबारबाट मुक्त गराइएका, 16,008 रानी चाहिँ रुक्मिणी, सत्यभामा आदि 8 रानी चाहिँ पट्टरानी, 16,108 त पत्नी हुन् श्रीकृष्णका। जति पत्नी थिए त्यति नै श्रीकृष्ण थिए, प्रत्येकका 10-10वटा सन्तान थिए। जति महारानीहरू थिए श्रीकृष्ण महाराज पनि त्यतिवटै थिए। हामी त्यति बन्न सक्छौँ? सक्दैनौँ। अनि गए उहाँ चाहिँ दुर्वासालाई अब त्यो हजारौँ लाखौँ गोपिनीहरूले टपरीका टपरी त्यो प्रसाद खुवाए। ए सबै फरर त हुरी बतास हुन्छ नि आँधी बेरीको बेलाको है, चक्रवात, अझ चक्रवातले के के खान्छ नि हो, त्यसै गरी चक्रवातले हुले जस्तै स्वाट्टै एकैछिनमा सिद्ध्याइदिए सिनित्तै। कति टपरी, कति लाख टपरी टपरी नि, अब यत्र खानेकुरा सबै खाए। अनि भने अब त कसरी जाने होला गुरुदेव, अघि एउटा उपाय गरेर आइयो, अब हामी पारी जानुपर्छ, यमुनाको भेल आएको छ, कसरी पारी जाने होला गुरुदेव भनेपछि दुर्वासा भन्छन्, यमुनाको किनारमा जानु र यमुनाजीसँग भन्नु, हे यमुनाजी, दुर्वासा ऋषि दुबो मात्रै खाएर उपवास बसेका छन्, भोकै बसेका छन् भने बाटो दिनु होला। आफ्नै अगाडि हजारौँ हजार लाखौँ लाख टपरी नैवेद्य हसुरेका छन्, तिनले भन्छन् दुबो मात्रै खाएर उपवास बसेको। ल हेर्नुहोस् फेरि अर्को चमत्कार, नपत्याई नपत्याइकन गएर भने यमुनाजी दुर्वासाजी दुबो मात्रै खाएर उपवासमा बसेका छन् भने बाटो दिनुहोस्, नभन्दै बाटो दिइन्, पारी गए। कृष्णलाई सोधे, कृष्ण के हो कुरा, तिमीहरूको गुरु चेलाको कुरा त हामी बुझ्नै नसक्ने भयौँ, तिमी त्यत्रा चाहिँ हामी हजारौँ हजार गोपिनीहरूलाई निर्वस्त्र बनाएर हाम्रो जम्मै निर्वस्त्र शरीर, पुरै नग्न शरीर हेर्ने तिमी जस्तो नकच्चरो, तिमी जस्तो चरित्रहीन व्यक्ति कसरी भयो ब्रह्मचारी? ब्रह्मचारी मात्रै हो र अखण्ड ब्रह्मचारी कसरी भयो? तिम्रो कुरा हामीले बुझ्न सकेनौँ। तिम्रा गुरु त्यत्रा विधि जम्मै भए परका हजारौँ हजार टपरी हसुरिसकेर, नैवेद्य हसुरिसकेर फेरि उपवासमा छु भन्छन्, भोकै बसेको छु भन्छन्, के हो कुरा? श्रीकृष्णले भन्छन्, ठिक हो, तिमीहरूले देख्दाखेरि मैले तिमीहरूलाई निर्वस्त्र बनाएको हुँ, निर्वस्त्र राखेको हुँ, तर त्यो निर्वस्त्र हुनुमा मेरो कुनै राग पनि थिएन, द्वेष पनि थिएन, मेरो उदासीनता थियो, कुनै चासो थिएन। मेरा गुरु दुर्वासाले तिमीहरूले टक्र्याएका सबै कुराहरू खाएका हुन्, तर उनको चासो, ध्यान, उनको राग थिएन त्यो खानेकुरामा। त्यसो हुनाले उनी खाएर पनि नखाएका हुन्, मैले हेरेर पनि नहेरेको हुँ। अब बुझ्नुहोला, वासांसि जीर्णानि यथा विहाय, गीतामा आउँछ कि आउँदैन? यो शरीर र वासांसि जीर्णानि यथा विहाय, कपडा, पुरानो कपडा फेरेर नयाँ कपडा लाउनु, सर्पले पुरानो काँचुली फेरेर नयाँ काँचुली फेर्छ कि फेर्दैन? लाउँछ नि नयाँ काँचुली, हो। त्यही वासांसि जीर्णानि, यो शरीरलाई तीनवटा शरीर छन्, स्थूल शरीर, स्वप्न शरीर र कारण शरीर। यो शरीरलाई कपडाको रूपमा अर्थ्याएका छन् भगवान्ले। अनि त्यो वस्त्रलाई भगवान्ले छोएर स्पर्श गरेर दिएपछि त्यो दिव्य भयो, दिव्य वस्त्र भयो, अर्थात् उनीहरूको शरीर दिव्य भयो। अब उनीहरूको शरीर दिव्य भयो। अघि निर्वस्त्र गराएको त आत्मा निकालेको, आत्मा र परमात्मा। यदि भगवानको चरित्रमा शङ्का गर्ने हो भने तत्काल एउटी एउटीलाई पालै पालो जङ्गलमा लगेर के के गर्थे गर्थे। किन 6 महिनापछि रासलीला गर्ने भने कसैले धैर्य गर्न सक्छ? 6 महिनासम्म 6 सेकेन्ड धैर्य गर्न सक्दैन। कामुकहरूले, यौनान्धहरूले 6 सेकेन्ड धैर्य गर्न सक्दैनन्, 6 महिना। त्यसो हुनाले भगवान्लाई पति पाउँ भनेर माग्ने ती गोपिनीहरूले कात्यायनी देवीकै व्रत बसेका थिए। षष्ठम कात्यायनी ति छ, सप्तमम कालरात्रि छ। कालरात्रि पञ्चरात्रिहरू छन्, शिवरात्रि, मोहरात्रि आदि भनेर। जस्तै यो कालरात्रि, कालरात्रि उनको अर्को सातौँ नाउँ हो। महागौरी त्यो अष्टम, महागौरी गिरीको छोरी गौरी, महागौरी ती अष्टम, महागौरी आठौँ नाम हो। नवमम सिद्धिदात्री छ, नवौँ उनले सिद्धि दिन्छन्। सिद्धि माग्न हुँदैन, सिद्धि लिनु भन्न हुँदैन, गएर कहिले पनि भाकल नगर्नुहोस्, मेरो प्रमोसन होस् होइन, पदोन्नति होस्, पदोन्नति भन्नुपर्छ, प्रमोसन होइन नेपाली भाषामा पदोन्नति, पदोन्नति होस् भनेर जान्छन्, बिन्ती गर्छन्। हे पदोन्नति त हुन्छ, तर त्यही पद छ बेकार किन कहाँ आएछ यो जागिर भन्छ त्यही मान्छे। भए भगवान् त्यो केटीसँग मलाई बिहा गराइदेऊ भन्यो, गराइदेऊ। बिहा गरेको पर्सिपल्ट हे भगवान् सम्बन्ध विच्छेद गराइदेऊ भन्नुपर्छ। है हे भगवान् यो जग्गा दिइदेऊ भन्यो, हे भगवान् यो ठाउँबाट अन्त पठाइदेऊ भन्ने जानुपर्छ। यस्तो अचम्मको कुरा हुन्छ। यो संसार असत हो, असत, यो जगत असत हो, असत हो। सतले बनाएको असत, चितले बनाएको अचित, आनन्दले बनाएको अनानन्द हो। त्यसो हुनाले भगवतीले सिद्धि दिन्छन्, सिद्धि लिनु हुँदैन। उनले मुक्ति दिन सक्छिन्, मुक्ति पनि लिनु हुँदैन, भक्ति माग्नुपर्छ। उनी राधिका हुन्, राधा हुन्, भक्ति माग्नुपर्छ, प्रेम माग्नुपर्छ, प्रेममय संसार बनाउनुपर्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, महाकाली महेश्वरकी शक्ति, महालक्ष्मी महाविष्णुकी शक्ति, अनि महासरस्वती ब्रह्माकी शक्ति। यसरी यी चाहिँ शक्तिहरू भए। मूल प्रकृतिका तीन स्वरूप छन्। मूल प्रकृतिलाई प्रधान प्रकृति भनेर उहाँ छुट्टै ल्याउन सकिन्छ। मूल प्रकृतिको विद्या प्रकृति पनि हो र मूल प्रकृति योग माया हुन्। भगवान आत्ममाया, आफ्नै मायाबाट जन्मन्छन् भगवान। हाम्रो कारण शरीर योग मायाबाट जन्मन्छ। योग माया भगवानसँग जोडिएको, आत्मा र परमात्मासँग जोडिएको मायालाई योग माया भन्छन्। अनि स्वप्न शरीर, हाम्रो सूक्ष्म शरीर, कपालको रौँको टुप्पोलाई 10,000 भाग लगाउँदा, 10 भाग होइन 10,000 भाग लगाउँदा एक भाग कत्रो हुन्छ, त्यत्रो अणु जत्रो शरीर त्यो विद्या मायाबाट बन्छ, अविद्या मायाबाट बन्छ यो अनित्य संसार, अनित्य शरीर। यसरी यो मायामा भर पर्नु हुँदैन, हामीले योग मायाको विश्वास गर्नुपर्छ। गहिरो निद्रामा योग माया भगवतीले हामीलाई बचाउँछिन्। तिनै योग माया भगवतीले भगवान कहाँ हामीलाई पुर्याउँछिन्। भगवती योग माया भगवानका अन्तरङ्गा शक्ति, भगवानकी अन्तरङ्गा शक्ति हुन् योग माया। भगवानकी अन्तरङ्गा शक्ति योग माया। योग माया भगवतीको सङ्ग्रह गर्नुपर्छ हामीले। हामीले भगवती दुर्गासँग योग मायाको कृपा पाउनु भन्नुपर्छ।
भगवानसँग हामीलाई भेट गराइदियौ भन्नुपर्छ। हामीले भगवानको भक्ति पाऊँ भन्नुपर्छ, प्रेम पाऊँ भन्नुपर्छ। संसारलाई प्रेममय बनाउनुपर्छ। प्रेमले मात्रै विजय गर्छ। यसैले विजया दशमी मनाउँछौँ भने हामीले प्रेमको उत्सव मनाउँछौँ। प्रेमको उत्सव मनाउनुपर्छ। भगवतीसँग हामीले केही माग्नु हुँदैन, केवल प्रेम माग्नुपर्छ, केवल प्रेम माग्नुपर्छ, केवल प्रेम माग्नुपर्छ। यो संसारलाई प्रेममय बनाउनुपर्छ। प्रेम नै विजयको कारण हो। प्रेमले विजय हुन्छ, घृणाले पराजय हुन्छ। लेखेर राख्नुहोस्, प्रेमले विजय हुन्छ, घृणाले पराजय हुन्छ। प्रेमी भगवान, दयालु भगवान, कृपालु भगवान, कृपालु भगवानले विजय गरे, कृपालु भगवानले चाहना गरे भगवतीले देवताको सहयोग गरून्, देवतालाई सहयोग गरून्, देवतालाई विजयी गराउनु भनेर। अनि भगवान श्रीरामले विजय प्राप्त गरेपछि विजयादशमी, तपाईँको विजयादशमी चैते दशैंमा मनाइन्थ्यो, रामनवमीको भोलिपल्ट। अनि पछि हामी शरद पूर्णिमा, शरद के अरे शरद दशैं, शरद ऋतुको दशैंमा हामी विजयादशमी किन मनाउँछौँ? यो विशिष्ट छ, यसको अर्को झन् विशिष्ट महत्त्व छ। सत्वगुण हुन्छ शरद ऋतु र वसन्त ऋतुमा। शरद ऋतु र वसन्त ऋतुमा सत्वगुण, वसन्तमा सत्व, ग्रीष्ममा रज, वर्षामा तम, शरदमा सत्व, हेमन्तमा रज, शिशिरमा तम, यस्तो हुन्छ। सत्वगुणको ऋतुमा पर्छ बडा दशैं। चैते दशैं पनि सत्वगुणकै वसन्त ऋतुमा पर्छ। सत्वगुणबाट प्रेम आउँछ, सत्यगुणबाट दया आउँछ। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, नमस्तस्मै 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 नमो नमः। या देवी सर्वभूतेषु प्रेम रूपेण संस्थिता, नमस्तस्मै नमस्तस्यै नमस्तस्यै नमो नमः। भगवतीसँग प्रेम मागौँ, प्रेममय जगत बनाऊँ। हामीले आज के गर्दैछौँ? दानवहरू, तामसी दानवहरू, राक्षसहरूले पराजय भोगेको यो पर्वमा हामी तामसी भोज मनाउँदैछौँ, मदिरा पान गर्दैछौँ, मांस पान गर्दैछौँ, मत्स्य पान गर्दैछौँ। यो पनि हुन्छ तन्त्रमा। मांस मदिराको विशेष एउटा छुट्टै कुरा छ। विधि पुर्याएर मांस मद्य मदिरा आदि गर्न सकिन्छ, त्यसको तान्त्रिक विधान छुट्टै छ। हामी विधान नमानिकन, विधानलाई, तन्त्रको विधानलाई स्वीकार नगरिकन जथाभावी बलि दिन्छौँ भने त्यो हत्या हो। तन्त्र विधान नमानिकन बलि दिन्छौँ, हत्या हो। तन्त्र विधान विपरीत बलि दिन्छौँ, हत्या हो। तन्त्र विधान पुर्याएर बलि दिन्छौँ, त्यो बलिमा चढ्ने पशुको पनि कल्याण हुन्छ, उनीहरू मुक्त हुन्छन्, पशु जीवनमै, पशु योनिमै मुक्त हुन पाउँछन् उनीहरूले। त्यो पशुको पनि कल्याण हुन्छ र हाम्रो पनि कल्याण हुन्छ। बलि प्रथालाई एकदम विधिवत सञ्चालन गर्नुपर्छ। विधिवत भएन भने बलि प्रथा हिंसा प्रथा हुन्छ, हत्या प्रथामा जान सक्छ। अर्को कुरा, हामी विजयादशमी मनाउनलाई चाहिँ को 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 बरखी बारेको, काका बा, ठुला बा, को को जो जो बरखी बार हुन्, आफ्ना बा बरखी बारेका छन्, आमाले बरखी बारेका छन् भने बा आमा बाहेक छोराछोरी नाति नातिना सबै चोखा हुन्छन्। प्रत्येकले देवीको मन्दिरमा गएर उपासना गर्नु मिल्छ, प्रत्येकले टिकाटाला गर्न मिल्छ। बरखी बार्नेहरूले बाहेक पहिले पहिले हामीले गरिराखेको हो। हाम्रा बाहरूले बरखी बार्दाखेरि छोराछोरीलाई मामा घरमा पठाएर टिका लगाउनुहुन्थ्यो, मन्दिर पठाउनुहुन्थ्यो। त्यसो हुनाले बरखी बार्ने, जसले बरखी बारेको छ पुरी आसोच बारेको छ। यो जुठो बार्छन् भन्छन्, जुठो होइन, जुठो त 12-13 दिनसम्म पो हुन्छ, त्यही पनि 10 दिनमा टुङ्गिन्छ जुठो। त्यो जुठो बार्ने र बरखी बार्ने अरू के कुरा हो। आसोच बार्नेहरू, आसोच जसले बार्नु भएको छ, वर्ष दिनसम्म चोखो खाएर चोखो बसेर एकदम चाहिँ पितृभक्ति गरेर जो बस्नु भएको छ उहाँहरूले बाहेक सबैले दसैँमा टिका लाउनुहुन्छ, सबैले मन्दिर जानुहुन्छ। हुन्न भन्ने शास्त्र कहाँ छ देखाउनुहोस्, सक्नुहुन्छ? सक्नुहुन्न, छँदै छैन। हामीले सबैभन्दा माथि भगवान्लाई राख्नुपर्छ। भगवान भगवतीभन्दा माथि कोही छैन। भगवान भगवती पछि मात्रै देवताहरू, पितृहरू, अरू जीवहरू पर्छन्। भगवतीसँग प्रेम मागौँ, प्रेम मागौँ, प्रेममय जगत बनाऊँ, यो सम्पूर्ण विश्वलाई प्रेममय बनाऊँ, शान्त बनाऊँ। हामी भगवती राधाको देशका हौँ। भगवान पशुपतिनाथ नै श्री राधा हुन्। जय जय श्री राधे, जय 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 श्री राधे।